छ माया घर नेपालमा। आज हाम्रो माया घर नेपाललाई माया गरेर विराटनगरबाट पाल्नु भएको छ। 2080 साल आज माघ 1 गतेको दिन विराटनगरमा विराटनगर शिवम प्लास्टिक इन्डस्ट्रिजबाट चाहिँ उहाँहरू कार्यरत कर्मचारीहरू चाहिँ आज हाम्रो माया घर नेपाललाई माया गर्न आउनु भएको छ। पहिला पनि आउनुभएको थियो, फेरि पनि अहिले हामीलाई सम्झेर आज माघ 1 गतेको दिन आउनु भएको छ। उहाँले हाम्रो माया घर नेपाललाई चाहिँ आज चाडबाडको दिन आफ्नो घरमा प्रायः सबैले मनाउनुहुन्छ चाडबाड, त्यति बेलामा चाहिँ सम्झेर ल आज माया घर नेपालमा जाउँ न एकपल्ट भनेर सम्झेर उहाँहरू आउनु भएको छ होइन। उहाँहरूले ल्याएको सामानभन्दा अगाडि म यहाँ पहिला माया घर नेपालमा चाहिँ हाम्रा संस्थापक आमाहरूलाई म परिचय गराउन चाहन्छु। हाम्रो यस माया घर नेपालको अहिले अध्यक्ष हुनुहुन्छ, संस्थापक आमा पनि हुनुहुन्छ सुभद्रा प्याकुरेलज्यू। म उहाँलाई यहाँनिर आसन ग्रहण गर्ने अनुरोध गर्न चाहन्छु। त्यस्तै हाम्रो माया घर नेपालमा संस्थापक आमा हाम्रा उपाध्यक्ष हुनुहुन्छ राजेन्द्र थापाज्यू, उहाँलाई पनि परिचय गराउन चाहेँ म। माया घर नेपालकी हाम्रा उपाध्यक्ष हुनुहुन्छ सुशीला सिटौलाज्यू, उहाँलाई पनि मैले परिचय गराउन चाहेँ। म माया घर नेपालकी संस्थापक आमा र अहिलेको सचिव छु म सुमी थापा। नमस्कार। माया घर नेपालकी हाम्रो कोषाध्यक्ष हुनुहुन्छ लक्ष्मी बरालज्यू। लक्ष्मी बरालज्यू कता हुनुहुन्छ? बाहिर हुनुहुन्छ। ल उहाँ हुनुहुन्न अहिले। अनि हाम्रो यहाँ माया घर नेपालमा हाम्रो एकदमै दिनरात हामीभन्दा पनि बढी सहयोग गर्नुहुने हाम्रो कर्मचारी हाम्रो अनिता बस्नेतज्यू हुनुहुन्छ, उहाँलाई पनि मैले परिचय गराउन चाहेँ। त्यस्तै माया घर नेपालका हाम्रा पारू हुनुहुन्छ, हजुरले कुरा गर्नुभएको पारू हुनुहुन्छ, उहाँ पनि हाम्रो कर्मचारी एकदम राम्रो। हाम्रो अर्को हाम्रो सिर्जना भन्ने बहिनी हुनुहुन्छ, एकाउन्टेन्ट हुनुहुन्छ, उहाँलाई पनि मैले परिचय गर्न चाहेँ। ममता हाम्रो यहाँ माया घर नेपालको कर्मचारी हाम्रो बहिनी ममता हुनुहुन्छ। त्यस्तै अरू दुई तिनजना बहिनी हुनुहुन्छ, अहिले बाहिर काम गर्नुहुन्छ। माया घर नेपाल हामीभन्दा पनि बढी संस्थामा चाहिँ यही बहिनीहरूले, यो बहिनीहरू नहुन्थ्यो भने हाम्रो माया घर नेपाल आज यहाँ हुँदैन थियो। वास्तवमा धेरै उहाँहरूले सहयोग गर्नुभएको छ। हजुरले यहाँ ल्याएको सामान म भन्दैछु, माया घर नेपालमा आज उहाँले विराटबाट सम्झेर 25 केजी चामल, 6 केजी भुजा, 4 कार्टुन चाउचाउ, 20 केजी चिउरा, 7 केजी भुजिया अनि 11 दर्जन बिस्कुट र 2 बट्टा लड्डु, भुजा लड्डु पनि र लत्ता कपडा पनि ल्याइदिनु भएको छ। र उहाँहरूको उपस्थितिमा चाहिँ सञ्जीव अधिकारीज्यू हुनुहुन्छ, उहाँलाई मैले परिचय गर्न चाहेँ। सञ्जीव अधिकारीज्यू, बाबुलाल बाबुलालज्यू हुनुहुन्छ, उहाँ विजेन्द्र कर्णज्यू हुनुहुन्छ, अनि सुशील कोइरालाज्यू हुनुहुन्छ र मनोज दुलालज्यू हुनुहुन्छ। यहाँहरू सम्पूर्णलाई हाम्रो माया घर नेपालबाट धेरै धन्यवाद दिन चाहन्छु म। हजुरले त्यो टाढाबाट सम्झिरहनु भएको छ, हजुरले सम्झेर ल्याएको सामानहरूले नै हाम्रो माया घर नेपाल चलेको छ, नभए हाम्रो कुनै आय स्रोत कुनै केही पनि छैन। हाम्रो माया घर नेपालको आय स्रोत भनेकै हजुरहरूको माया हो। हजुरले यसरी आफ्नो घर परिवारमा मनाएर पनि चाडबाडमा यसरी सम्झिरहनु भएरै हाम्रो यहाँ आमालाई खाना दिने हो। त्यस्तै गरेर अहिले माया घर नेपालमा चाहिँ हामीलाई हजुर देखिरहनु भएको छ होला, हामी धेरै आमाहरू हुनुहुन्छ यहाँनिर, तर हाम्रो बस्नको ठाउँ एकदमै अभाव छ। त्यो अभावको कारणले गर्दा अहिले हामीलाई यसपालि चाहिँ प्रदेश सरकारले पनि 1 करोड रुपियाँ दिनुभएको छ। हाम्रो भवन बन्दैछ तल, त्यो भवन हाम्रो अहिले 6 करोडको लागतमा हाम्रो बन्दैछ, तर 1 करोड रुपियाँ दिनुभएको छ। अब 5 करोड चाहिँ हामीले कत्रो सपना कत्रो आँट गरेका छौँ कि हामी एक इँटा अभियानबाट त्यो 5 करोड रुपियाँ उठाउँछौँ, त्यो उठाएर बनाउँछौँ भन्ने हाम्रो सपना छ। हामीले एक इँटा अभियान भनेर थालेका छौँ। एक इँटा अभियान भनेको चाहिँ एउटा इँटा बराबर हामीले 20 रुपियाँ पैसा पर्छ। अब यहाँ जति पनि आउनुहुने महानुभाव, हामी एकपल्ट यो कुरा भन्छौँ, एउटा इँटा बराबर 20 रुपियाँ छ। हजुरको जन्मदिन आउँछ, छोराछोरीको जन्मदिन आउँछ, आफ्नो एनिभर्सरी आउँछ, कुनै खुसी हुन्छ, कुनै दुःख जे हुन्छ, त्यो बेलामा चाहिँ माया घर नेपालमा बन्दै गरेको भवनमा चाहिँ 20 रुपियाँ एउटा इँटालाई पर्दो रहेछ, ल म आफ्नो 50 वटा इँटा दिन्छु, 100वटा इँटा दिन्छु भनेर पनि हजुरले आफ्नो तर्फबाट, आफ्नो चिने जानेका साथीभाइको तर्फबाट कन्ट्रिब्युसन गर्न सक्नुहुनेछ। त्यो बनेको भवनमा चाहिँ पछि गएर चाहिँ उनीहरूले पनि एउटा इँटा दिएका छ त्यहाँ चाहिँ, ल हाम्रो साथीहरूले दिएका छ भने हामीलाई एउटा गर्व पनि हुन्छ भनेर हामीले एउटा इँटा अभियान जोडिहाल्यौँ। त्यो अहिले हजुरलाई हामीले मागिहालेको होइन, तर भनिरहेको चाहिँ यो 5 वर्षको योजना हो हाम्रो। 5 वर्षभित्रमा त्यो 4 तला भवन बनाउने हाम्रो योजना छ। त्यस अन्तर्गत चाहिँ हामीले अब सुरुवात भइरहेछ। भोलिको दिनमा हजुरको जे पनि कुरा पर्दा एकपल्ट माया घर नेपाललाई सम्झेर हजुरले आइदिनु होला, एक इँटा पनि जोडिदिनु होला भन्दै म यस माया घर नेपालको तर्फबाट हजुरलाई सम्पूर्ण धन्यवाद दिन चाहन्छु। र अन्तिममा म माया घर नेपालमा अब मैले भन्ने कुरा सबै भनिहालेँ, तर थोरै धन्यवाद ज्ञापन चाहिँ हाम्रो अध्यक्षज्यूको तर्फबाट पनि होस् भन्न चाहन्छु।